जहाँ
सरकारले आफ्नो काम गरिरहेको छ, कामको रिजल्ट आउँदैछ।
आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौँ महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज असार 12 गते शुक्रबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के भए, राजसभाको महाधिवेशनमा को को भए निर्वाचित, रन्जु दर्शनाले पनि महामन्त्री पदबाट लिन उम्मेदवारी फिर्ता, मन्त्री परिषद बैठकले गर्यो महत्त्वपूर्ण निर्णय। प्रतिनिधिको मतबाट टुङ्गो लागोस्, बन्द कोठाबाट होइन गणेश कार्कीको चेतावनी। राजसभाको महाधिवेशनलाई एकले अर्को पक्षलाई पेल्दै सरकारले प्रतिबद्धता पूरा नगरे सडक आन्दोलनमा उत्रिने उपेन्द्र यादवको भनाई। राजसभामा महामन्त्रीका आकांक्षीले धमाधम उम्मेदवारी फिर्ता लिए, को बन्यो त राजसभाको नयाँ महामन्त्री? आजको अपडेटमा यसबारेमा पनि जानकारी। मधेसको जनादेश र राजसभाको दस्तावेज मेल खाएन, सुधन किराँतीको भनाई। के राजसभाले प्रदेश खारेज गर्न चाहेको हो? प्रदेश खारेज गरेको खण्डमा देशैभरि आन्दोलनको आदिबेरी ल्याउने पुराना दलहरूको भनाई। एमाले, काङ्ग्रेस, माओवादी लगायत मधेसवादी दलहरू एकजुट भए, जसले गर्दा सरकारको प्रदेश खारेज गर्ने तराईमा तनाव सिर्जना। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको फोनले राजनीतिमा तरङ्ग। 17 करोड रुपियाँको विवाह तयारीका बीच मङ्गेतरको मृत्यु, युवती र उनका प्रेमीमाथि विवश रूपमा हत्या गरेको आरोप। रासोपा उपसभापतिमा सोडी म्वाग्रे खुलातर्फ निर्विरोध निर्वाचित, महिलातर्फ सविता गौतम र तोसिमा कार्कीको कडा प्रतिस्पर्धा। पदाधिकारी लागि आज चुनावी प्रतिस्पर्धा यस्तो छ। हेभीवेट उम्मेदवारीको दाबी। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्ने गृहमन्त्रीको यस्तो छ तयारी। पासपोर्ट काण्डमा मुछिएका ओलीलाई फेरि गिरफ्तार गर्ने योजना। राजसभा केन्द्रीय सदस्यमा निर्वाचित भएपछि सागर ढकालले गरे महामन्त्री उम्मेदवारीको घोषणा। के जित्लान् त? यसबारेमा पनि विशेष अपडेट। पूर्व अर्थमन्त्री विष्णु पौडेलमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धानको दावी, कठोर छानबिनको घोषणा। रासोपा महाधिवेशन उपसभापतिमा डा सोडी म्वाग्ले अन्यमा को को भए निर्वाचित। प्रधानमन्त्रीले नै चासो देखाएपछि बन्द भएका चिया उद्योग पुनः सञ्चालन, पाउन थाले श्रमदाताले रोजगार। रासोपा महाधिवेशनमा भद्रगोल नेता कार्यकर्ताले जनाउन थाले असन्तुष्ट। प्रचण्डकी पुत्री गङ्गा दाहाल चीन फरार भएको खुलासा। यस्तो छ देउवा दम्पतिलाई नेपाल ल्याउने सरकारको तयारी। मन्त्री परिषद बैठकले गरेका महत्त्वपूर्ण निर्णय, गरिब भत्तादेखि सुकुम्बासीको व्यवस्थापन र लाल पूर्जा वितरणको समाचार आजको अपडेटमा। गृहमन्त्री सुदन गुरुङले खोल्न थाले लुकाइएका भ्रष्टहरूका फाइल, कुन कुन फाइलमा को को जाँदैछ जेल, जेल जाने नेताहरूको कुण्डली सार्वजनिक। रवि लामिछाने प्रधानमन्त्री बन्ने बाटो सर्वसम्मतले खुल्यो। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्थानीय तह र राष्ट्रिय सभालाई गैरदलीय बनाउने विषयलाई बहसमा ल्याएको छ। चितवनमा आयोजित पार्टीको पहिलो महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा राष्ट्रिय सभा गैरदलीय विशेषज्ञ सभा बनाउने एजेन्डा अगाडि सारिएको छ। पार्टीको अर्थ राजनीतिक प्रस्तावना दलविहीन स्थानीय तहबारे उल्लेख गरिएको छ। रासपाले प्रतिनिधि सभाको चुनावी बाचापत्रमै स्थानीय तहमा गैरदलीय प्रतिस्पर्धाको व्यवस्था गर्ने एजेन्डा ल्याएको थियो। राष्ट्रिय सभालाई पनि गैरदलीय बनाउने विषय महाधिवेशन मार्फत अगाडि सारिएको हो। राजसभाका तत्कालीन उपसभापति डा सोडी म्वाग्लेले ल्याएको अर्थ राजनीतिक प्रस्तावनामा सांसद मन्त्री नबन्ने प्रणाली पनि राजसभाले बहसमा प्रवेश गराइसकेको उल्लेख छ। 59 सदस्यीय राष्ट्रिय सभामा 3 जना मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने संवैधानिक व्यवस्था छ। बाँकी 56 जना प्रदेशसभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुख रहेको निर्वाचन मण्डलद्वारा निर्वाचित हुन्छन्। प्रदेशसभा र स्थानीय तहका जनप्रतिनिधिमा राजनीतिक दलको पकड हुने भएकाले राष्ट्रिय सभामा राजनीतिक दलले तोकेको उम्मेद्वार मात्रै निर्वाचित हुने गरेका छन्। राष्ट्रिय सभाको उम्मेद्वार हुने व्यक्तिले निर्वाचन मण्डलमा समावेश गरेका मतदाता मध्येबाट एक प्रस्तावक र एक समर्थक खोज्नुपर्ने कानुनी व्यवस्था रहेको छ। त्यसले पनि राष्ट्रिय सभामा राजनीतिक दल बाहिरबाट स्वतन्त्र ढङ्गले उम्मेद्वार बन्न अप्ठ्यारो छ। संविधान र कानुनले स्वतन्त्र रूपमा उम्मेद्वार हुनबाट बन्देज गरेको छैन। मतदाता प्राय सबै राजनीतिक पार्टीका भएपछि पार्टीको साथ र समर्थन बिना स्वतन्त्र उम्मेद्वार राष्ट्रिय सभामा पुग्न सम्भावना नरहेको राष्ट्रिय सभाका पूर्व सांसद, पूर्व सदस्य एवं वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले बताएका छन्। राजसभाले एकपछि अर्को नयाँ विषय ल्याइरहेको छ। संविधानले गरेका व्यवस्था, अभ्यास, त्यसले दिइरहेको परिणाम विश्लेषण नगरी 81 विभिन्न प्रस्ताव बहसमा ल्याइरहेको देखिन्छ। यसले संविधान पुनर्लेखनको स्थिति देखाइरहेको छ, जुन अहिले सम्भव देखिँदैन। प्रदेश सभाको खारेजी, राष्ट्रिय सभा र स्थानीय तहलाई गैरदलीय बनाउने, सांसदलाई मन्त्री नबनाउने विषयका लागि संविधान संशोधन आवश्यक हुने अधिकारीले बताएका छन्। अहिलेको संविधानले मन्त्री हुन सङ्घीय सांसद बन्ने पर्नेमा जोड दिएको छ। संविधानमा सङ्घीय संसद सदस्य नभएको व्यक्ति मन्त्री हुन पाउने तर 6 महिनाभित्र संसद सदस्य बन्नुपर्ने व्यवस्था छ। त्यसैले अहिलेको संविधान अनुसार सङ्घीय संसद सदस्य नभएको व्यक्ति 6 महिनाभन्दा बढी मन्त्री हुन मिल्दैन। राजसभा नेतृत्वको सरकारले संविधान संशोधनका लागि तयार गरी थालिसकेको छ। संविधान संशोधनका लागि एजेन्डा पहिल्याउन कार्यदल गठन गरिएको छ। तर राजसभा आफैले एकपछि अर्को नयाँ विषय बहसमा ल्याउँदा संविधान संशोधनमा राजनीतिक दलहरूबीच सहमति बन्ने सम्भावना क्षीण हुने जाने वरिष्ठ अधिवक्ता अधिकारीले बताएका छन्। संविधान संशोधनका लागि प्रतिनिधि सभासँगै राष्ट्रिय सभामा पनि 2/3 बहुमत आवश्यक पर्छ। प्रतिनिधि सभामा राजसभा 2/3 नजिक छ, तर राष्ट्रिय सभामा राजसभाको प्रतिनिधित्व छैन। प्राध्यापक कृष्ण खनाल राजसभाको सुरुदेखि नै संविधानप्रति रिजर्भेसन रहेको र त्यसैको निरन्तरता महाधिवेशनमा पनि आएको बताउँछन्। एकपछि अर्को गरी संविधानका धेरै विषय चलाउने चाहनालाई उनी राजसभाको अन्तर्विरोधको अभिव्यक्ति दिएका छन्। संविधान निर्माणमा राजसभाको संलग्नता छैन, त्यही भएर कता कता पूर्ण स्वामित्व लिन गाह्रो मानेको देखिन्छ। अर्कातिर यही संविधानभित्रबाट चुनाव जितेर आएको छ, संविधानको प्रक्रियाबाट हिँड्नु परेको छ। अर्कातिर नयाँ गरे भनेर देखाउनु पनि परेको छ। अन्तर्विरोध देखिन्छ। अहिले राजसभा एक्लैले संविधान बदलिहाल्ने राजनीतिक परिस्थिति नरहेकाले लोकप्रिय मुद्दा उठाइरहने रणनीति लिएको हुन सक्ने उनले स्पष्ट पारेका छन्। स्थानीय तहमा गैरदलीय चुनावको बहस भने नयाँ होइन। 2072मा संविधान निर्माणकै बेला केही राजनीतिक दलले स्थानीय तहको चुनावलाई राजनीतिक दलभन्दा बाहिर राख्नुपर्ने मुद्दा उठाएका थिए। लामो समयदेखि राजसभाले यही मुद्दा उठाएको हो। राजसभाले चुनावी वाचापत्रमा संविधान संशोधनको न्यूनतम अवधारणामा स्थानीय सरकार गैरदलीय हुने विषय राखेको थियो। पार्टीको पहिलो महाधिवेशनमा पार्टी सभापति रवि लामिछानेले प्रस्तुत गरेको राजनीतिक दस्तावेजमा राष्ट्रिय सभालाई गैरदलीय विशेषज्ञ बनाउने र उपराष्ट्रपतिलाई राष्ट्रिय सभा अध्यक्ष बनाउने विषय छ। प्रतिवेदनको संविधान संशोधनमा हाम्रो फरक धारणा शीर्षकमा लामिछानेले निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रदेशसभा र प्रदेश सरकारको पुनर्संरचनाको पक्षमा आफूहरू रहेको उल्लेख गरेका छन्। तत्कालीन उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको पार्टीको अर्थराजनीतिक प्रस्तावनामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद, मन्त्री नबन्ने प्रणाली, दलविहीन स्थानीय तह, स्थानीय तहको संख्या 1/3 कटौती, प्रदेशसभाको खारेजीसहित संघीयताको पुनर्संरचना, न्याय परिषद लगायत अन्य संवैधानिक अङ्गहरूको आमूल सुधार र मान्यता प्राप्त राजनीतिक दलको पारदर्शी कोष भरण जस्ता शासकीय सुधारका एजेन्डा राजसभाले बहसका लागि प्रवेश गराइसकेको छ। वाग्लेले हाम्रो संख्या र सामर्थ्य पुगेको दिन वर्तमान संविधानको परिमार्जन गर्नेछौँ भन्ने उल्लेख गरिएको छ। संविधान निर्माणका बेला मुख्य रूपमा मधेस केन्द्रित दलले स्थानीय तहमा दलविहीन व्यवस्था गरिनुपर्ने वकालत गरेका थिए। जनता समाजवादी पार्टी नेपाल अहिले पनि त्यसको पक्षमा देखिन्छ। जसोमा नेपालका अध्यक्ष उपेन्द्र यादवले स्थानीय तहलाई विकास निर्माणको संस्थाका रूपमा विकास गर्न दलीय राजनीतिबाट मुक्त गर्दा राम्रो हुने बताएका छन्। यता भने सरकारले प्रदेश खारेजको जुन प्रस्तावना ल्याएको छ त्यसको भने मधेसवादी दलहरूले नै विरोध जनाएका छन् र अन्य विभिन्न राजनीतिक दलहरूले यो सरकार उल्टो बाटो हिँड्न खोजे देशभरि आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी दिएका छन्। प्रदेश खारेज गर्न भने सरकारलाई त्यति सजिलो छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार प्रतिपक्षीसँग पञ्चायतमा भन्दा निकृष्ट र घटिया ढङ्गले व्यवहार गरिराखेको बताएका छन्। निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धमा सुझाव सङ्कलनका लागि पोखरामा आयोजित गण्डकी प्रदेश स्तरीय भेलालाई भर्चुअल सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो टिप्पणी गरेका हुन्। सरकार जनताको सेवक नभई शासक बन्न खोजिरहेको आरोप लगाउँदै ओलीले प्रतिकूल परिस्थितिमा पार्टी कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल केन्द्रित गर्न भेलामा सहभागी नेता कार्यकर्तालाई आग्रह समेत गरेका छन्। उनले वर्तमान सरकार जर्मनीमा जाने र इटलीमा मुसोलिनीले गरे जस्तो देशमा द्वन्द्व निम्ताउन खोजिरहेको आरोप लगाएका छन्। हिटलर र मुसोलिनी आफ्ना कदमका कारण पतन भएका थिए। दमन र अत्याचार विरुद्ध जनविस्फोट हुन्छ, उनीहरू पराजित हुन्छन्। ओलीले आफूहरूमाथि झुट्टा आरोप लगाई कृत्रिम ढङ्गले पराजित गरिएको दावी गरेका छन्। उनले एउटा निर्वाचन हार्दैमा सुदृढ सङ्गठन र व्यापक जनाधार रहेको नेकपा एमालेका नेता कार्यकर्ता निराश नहुने जिकिर समेत गरेका छन्। सरकार अपदस्थ गर्ने र सत्ता कब्जा गर्ने षड्यन्त्र अन्तर्गत भदौ 23 बच्चा हत्या र 24 गते आगजनी गरिएको बताउँदै उनले आफूमाथि बच्चा हत्याको झुटो आरोप लगाइएको बताएका छन्। उनले भने, अझै पनि झुटो आरोप लगाउन खोजिँदैछ, म ढल्न तयार हुन्छु, मारिन तयार हुन्छु, तर शिर झुकाउन पार्टीका लागि सङ्घर्ष बाहेक अर्को विकल्प नभएको भन्दै उनले एकताबद्ध भएर अगाडि बढ्न पार्टी पङ्क्तिलाई आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व अर्थमन्त्री विष्णु पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण तथा अख्तियार दुरुपयोग अनुसन्धानसँग सम्बन्धित प्रक्रिया अगाडि बढाइएको दावी सार्वजनिक भएको छ। सार्वजनिक गरिएको विवरण अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण सम्बन्धी निकायहरूको पत्रचार तथा सिफारिसका आधारमा पौडेलमाथि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको उल्लेख छ। उक्त दावीमा उनलाई सुर्खेतबाट नियन्त्रणमा लिएको भनिए पनि यसबारे स्वतन्त्र र आधिकारिक पुष्टि हुने सार्वजनिक रूपमा उपलब्ध छैन। दावीमा 2046 सालपछि उच्च पदमा रहेका तथा राज्य संयन्त्रको दुरुपयोग गरी सम्पत्ति आर्जन गरेको आरोप लागेका व्यक्तिहरूमाथि विस्तृत छानबिन गर्ने नीति अगाडि सारिएको उल्लेख गरिएको छ। यसलाई देशमा सुशासन र जवाबदेहिता स्थापित गर्ने अभियानका रूपमा व्याख्या समेत गरिएको छ। साथै राज्यका संवेदनशील निकाय र शीर्ष पदमा रहेका व्यक्तिहरूको सम्पत्ति स्रोतबारे कडा अनुसन्धान गरिने र कुनै पनि प्रकारको राजनीतिक पहुँच वा प्रभावले छानबिनलाई प्रभावित नपार्ने दावी समेत गरिएको छ। यद्यपि सम्बन्धित निकायबाट औपचारिक विज्ञप्ति वा स्वतन्त्र प्रमाण बिना यस्ता दावीलाई अन्तिम तथ्यका रूपमा लिन सकिने कानुनी विज्ञहरूले बताउने गरेका छन्। अनुसन्धानको आधिकारिक निष्कर्ष आएपछि मात्रै वास्तविक अवस्था स्पष्ट हुने अपेक्षा समेत गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत दोस्रो चरणको निर्वाचनका क्रममा खुला उपसभापतितर्फ डासोडी माग्लेको मात्रै उम्मेदवारी परेसँगै उनी सर्वसम्मतले निर्वाचित भएका छन्। अन्य पदका लागि भने आवश्यकभन्दा बढी उम्मेदवारी परेपछि सहमतिको प्रयास सफल नभएपछि निर्वाचन भएको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले जारी गरेको उम्मेद्वारको अन्तिम नामावली विवरण अनुसार एक महिला उपसभापति पदमा सोभिता गौतम र तोसीमा कार्कीको कडा प्रतिस्पर्धा छ। यसैगरी एक महामन्त्री पदका लागि 10 जनाको उम्मेदवारी परेको छ भने राजसभा निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटी सहित नेताहरू प्रमोद नेउपाने, राजुनाथ पाण्डे, मनिष झा, जगदीश खरेल, ललितपुर, त्यसैगरी रन्जु दर्शना, गणेश कार्की, गणेश पराजुली, सागर ढकाल र विपिन कुमार आचार्यको उम्मेदवारी परेको हो। केहीले भने उम्मेदवारी फिर्ता लिएको अवस्था छ। दुई सहमहामन्त्री पदका लागि 11 जनाको उम्मेदवारी परेको थियो भने केहीले यतिखेर उम्मेदवारी भटाभट फिर्ता लिएको अवस्था छ। यसले पनि सहमतिका आधारमा नेतृत्व चयन हुनुपर्ने आवाज उठिरहेका कारण पनि निकै रोचक ढङ्गले अगाडि बढिएको छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार राजसभा महामन्त्री पदका लागि 5 जना प्रतिस्पर्धामा राजुनाथ पाण्डेले पनि नाम फिर्ता लिएका छन्। यतिखेर उम्मेद्वार राजसभाका महामन्त्रीका आकांक्षीहरूले धमाधम उम्मेदवारी फिर्ता लिएको अवस्था देखिन्छ। राजसभा महामन्त्रीका आकांक्षीहरूले धमाधम उम्मेदवारी फिर्तालाई अर्को उम्मेद्वार समर्थन जनाएपछि मनिष झाले आलो काँचो राजनीति गर्न नहुने प्रतिक्रिया दिएका छन्। महामन्त्रीका रूपमा उम्मेद्वार रहेका झाले पत्रकारसँग संक्षिप्त कुरा गर्दै भने, परिणाम जेसुकै होस् मेरो उम्मेदवारी कायम छ। महामन्त्रीमा सबैभन्दा पहिले उम्मेदवारी आफैले घोषणा गरेको उल्लेख गर्दै उनले भने, यति आलो काँचो राजनीति पनि गर्नु हुँदैन। हिजो राति उम्मेदवार दिने, आज फिर्ता लिने, सशक्त राजनीति गर्न सक्ने आँट भएकाहरू भिडिरहन्छन्। परिणाम जेसुकै होस् लागिरहन्छन्। फलानु फोन आएपछि सोचौला भन्ने राजनीतिक हुँदैन। सबैभन्दा महामन्त्रीमा उम्मेदवारी गर्ने पहिले गर्ने म हुँ। राजसभा महामन्त्री पदका उम्मेद्वार कविन्द्र बुर्लाकोटी, गणेश पराजुली र प्रमोद नेउपानले उम्मेदवारी फिर्ता लिँदै विपिन आचार्यलाई समर्थन गर्ने निर्णय गरेका छन्। चितवनमा जारी रासोपा महाधिवेशन स्थलमा पत्रकारसँग कुरा गर्दै उनीहरूले आफूहरूको समर्थन आचार्यलाई रहने घोषणा गरेका छन्। आचार्य निवर्तमान सहमहामन्त्री हुन्। उम्मेदवारी फिर्ताको घोषणा गर्दै पराजुलीले जगदीश खरेल, शिशिर खनाल समेतले आचार्यलाई समर्थन गर्ने निर्णय गरिसके भने राजुनाथ पाण्डेले पनि उम्मेदवारी फिर्ता लिइसकेका छन्। अब महामन्त्रीमा मनिषा, रन्जु दर्शना, गणेश कार्की, सागर ढकाल र विपिन कुमार आचार्यबीच कडा प्रतिस्पर्धा देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको एकल बहुमतको जगमा गठित प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले आफ्नो कार्यकालको समय दिन पुरा गरिरहँदा यसलाई नेपाली राजनीतिको एउटा नवीनतम र ऐतिहासिक प्रयोगका रूपमा हेरिएको छ। 36 वर्षको युवा उमेरमै मुलुकको कार्यकारी प्रमुखको जिम्मेवारी सम्हालेका बालेन शाहले 100 बुँदे शासकीय सुधार कार्यसूची मार्फत परम्परागत राजनीतिक परिपाटीभन्दा फरक ढङ्गले कामको सुरुवात गरेका छन्। सरकारले सत्ताको नेतृत्व सम्हाले लगत्तै 100 बुँदे शासकीय सुधार कार्यसूची सार्वजनिक गर्दै परिणाममुखी र सुशासनयुक्त शासनको नारासहित आफ्नो यात्रा अगाडि बढाएको थियो। 2082 चैत्र 13 गते प्रधानमन्त्री पदमा शाहले शपथ ग्रहण गरिसकै बसेको पहिलो मन्त्रीपरिषद बैठकले उक्त महत्वाकांक्षी कार्यसूची स्वीकृति गर्दै देशमा आमूल प्रशासनिक र शासकीय परिवर्तनको सङ्केत दिएको थियो। यस अवधिमा सरकारले केही क्षेत्रमा परम्परागत राजनीतिक परिपाटीभन्दा फरक र साहसिक कदम चाल्ने प्रयास गरेको देखिन्छ भने कतिपय क्षेत्रमा व्यवहारिक र कानुनी जटिलताका कारण अपेक्षित परिणाम दिन सकेको छैन। सरकारको 100 दिनको अवधिलाई मूल्याङ्कन गर्दा केही सकारात्मक र उत्साहजनक सङ्केतहरू देखिएका छन्, जसले नागरिकमा सुशासनको नयाँ आशा जगाएको छ। सरकारले प्रशासनिक सुधार पहिलो जगस्वरूप स्वतन्त्रता मन्त्रालयको सङ्ख्या 25बाट घटाएर 17मा झार्ने साहसिक निर्णय गर्यो, जसले राज्यको प्रशासनिक खर्च कटौती र पुनर्संरचनामा सकारात्मक सन्देश दिएको छ। सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउन सरकारले डिजिटल निगरानी बढाएको छ भने राहदानी र सवारी चालक अनुमति पत्र घरमै पुर्याउने उद्देश्यका साथ सरकारी कुरियर सेवाको परीक्षण सुरु गरिसकेको छ। यस्तै कार्यसूची लागू भएको 24 घण्टाभित्रै अवैध अनलाइन बेटिङ एप तथा वेबसाइटहरूमाथि प्रतिबन्ध लगाएर सरकारले डिजिटल नियमनमा आफ्नो आक्रामक र बलियो उपस्थिति देखाएको छ। त्यसैगरी शिक्षा क्षेत्रमा बाले सरकारले नागरिकले प्रत्यक्ष रूपमा अनुभूत गर्न सक्ने केही सुधारात्मक परिवर्तनहरू ल्याएको छ। विगतका वर्षहरूमा महिनौसम्म ढिलो हुने राष्ट्रिय परीक्षा बोर्डको नतिजा यसपटक निर्धारित शैक्षिक क्यालेन्डरभित्रै सार्वजनिक गरेको छ। लेटर ग्रेडिङ प्रणालीमा व्यवहारिक सुधार गर्दै सबै विषयमा अनुत्तीर्ण एनजी प्राप्त भएका विद्यार्थीलाई पनि मौका परीक्षामा सहभागी हुन पाउने व्यवस्था मिलाइएको छ। सेवा प्रवाहलाई सहज बनाउन नागरिक एप मार्फत निशुल्क ग्रेड सिट डाउनलोड र अनलाइन पुनर्योग आवेदन दिने प्रणाली समेत लागू गरिएको छ। निजामती सेवा, शिक्षण र प्राध्यापन क्षेत्रमा वर्षौंदेखि जकडिएको दलगत ट्रेड युनियन अन्त्य गर्ने लक्ष्य कार्यान्वयनको अन्तिम चरणमा पुग्नु र सबै उच्च सरकारी अधिकारीहरूको सम्पत्ति छानबिन गर्न 2062-63 साल यताका नेतृत्वलाई लक्षित गरी शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन हुनुलाई सुशासन अभियानको ठूलो उपलब्धिका रूपमा लिएको छ। यति हुँदाहुँदै पनि महत्वाकांक्षी लक्ष्यहरू र व्यवहारिक धरातल बीचको खाडलका कारण सरकारको 100 दिने यात्रा निकै चुनौतीपूर्ण र केही हदसम्म विवादित समेत बनेको छ। विशेष गरी काठमाडौँ उपत्यकाका विभिन्न नदी किनार तथा सार्वजनिक जग्गामा रहेका सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर हटाउने सरकारको अभियान मानवीय र कानुनी सङ्कटमा फँसेको छ। उचित वैकल्पिक व्यवस्थापन बिना नै वैशाख 12 गतेदेखि सुरु गरिएको यस कदमको चौतर्फी आलोचना भइराखेको छ र विस्थापितहरूको घाँस, बाँस र कपासको ग्यारेन्टी नभएको भन्दै सर्वोच्च अदालतमा मुद्दाहरू समेत परेका छन्। यसबारे संसदमा उठेका प्रश्नहरूको जवाब दिँदै प्रधानमन्त्री बालेन शाहले 35 वर्षदेखि सुल्झन नसकेको भूमिहीन र अव्यवस्थित बसोबासको जटिल समस्यालाई तत्कालै नतिजामा ढाल्न गाह्रो हुने र यसको स्थायी व्यवस्थापनका लागि केही समय लाग्ने स्पष्टीकरण दिएका छन्। हाल भूमिहीन समस्या समाधानका लागि ड्रोन सर्वेक्षण र डिआइजिएस म्यापिङको प्रारम्भिक काम सुरु भए पनि वास्तविक लाभग्राहीको पहिचान अझै हुन सकिरहेको अवस्था छैन। यस्तै गरी विद्यालय तथा विश्वविद्यालयहरूलाई राजनीतिक दलका पात्री सङ्गठन र राजनीतिक हस्तक्षेप मुक्त बनाउने सरकारको ठूलो घोषणा पनि कानुनी अडचनमा परेको छ। सरकारले विद्यार्थी सङ्गठनहरू खारेज गर्ने निर्णय गरे पनि त्यस विरुद्ध 8वटा विद्यार्थी सङ्गठनहरूले संयुक्त रूपमा सर्वोच्च अदालतमा रिट दायर गरेपछि अदालतले गत वैशाख 28 गते विश्वविद्यालयहरूमा विद्यार्थी सङ्गठन खारेज नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गर्यो, जसले सरकारको यो रणनीतिक कदमलाई तत्कालका लागि रोकिदिएको छ। अर्कोतर्फ आर्थिक क्षेत्रमा सरकारको प्रदर्शन निकै सुस्त र नीतिगत रूपमा अल्मलिएको देखिन्छ। ब्याङ्किङ क्षेत्रमा तरलता सहज देखिए पनि निजी क्षेत्रको मनोबल उकास्न र लगानी मैत्री वातावरणमा बनाउन सरकार असफल रहेको अर्थविदहरूले नै बताइसकेका छन्। राजस्व सङ्कलनमा व्यापक चुहावट नियन्त्रण गर्ने प्रयास भए पनि लक्ष्य अनुसार सरकारको राजस्व उठ्न नसकेको देखिन्छ भने उद्योग धन्दाको सञ्चालन तथा नयाँ रोजगारी सिर्जनामा कुनै पनि उत्साह परिवर्तन भएको छैन, जसले गर्दा बाले सरकारको 100 दिने कार्यक्रम सकारात्मक भन्दा नकारात्मक प्रतिक्रिया आउने बढी नै देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम महाधिवेशनबाट प्रदेशसभा खारेज गर्ने दस्तावेज पारित भएपछि राजसभाबाट निर्वाचित डाक्टर अमरीश कुमार सिंहले लोकतन्त्र, सङ्घीयता र समावेशितामा कुनै पनि प्रकारको हस्तक्षेप स्वीकार्य नहुने बताएका छन्। जनकपुर धामबाट सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै सांसद अमरेश कुमार सिंहले नेपालको लोकतान्त्रिक व्यवस्था, सङ्घीय शासन प्रणाली र समावेशी चरित्रमाथि कसैले छेडखानी गर्न खोजे नेपाली जनताले त्यसको सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका छन्। उनले भने, जगत जननी सीता माताको भूमि जनकपुरबाट आज म फेरि भन्दैछु, नेपालको लोकतन्त्र, सङ्घीयता र समावेशीसँग कसैले छेडखानी गर्छ भने नेपाली जनताले यसको सशक्त प्रतिरोध गर्नेछन्। सांसद सिंहले नेपाली जनताको मुख्य चाहना सुशासन र समृद्ध रहेको उल्लेख गर्दै राजनीतिक दल र जनप्रतिनिधिहरूले त्यसतर्फ केन्द्रित हुनुपर्नेमा उनको जोड छ। जनताले सुशासन र समृद्ध खोजेका छन्, हामी हरेक कदममा जनताको साथ हुनेछौँ। रासोपाले आफ्नो प्रथम महाधिवेशनबाट प्रदेश सभा खारेज गर्ने नीति दस्तावेज पारित गरेपछि त्यस विषयमा राजनीतिक वृत्तमा बहस सुरु भएको छ। रासोपाले महाधिवेशनमा प्रदेश सभा खारेज गर्ने दस्तावेज पारित गरेको थियो। रासोपा र सरकारका गतिविधिप्रति आलोचनात्मक धारणा राख्दै आएका अमरेश कुमार सिंह पार्टीको प्रथम महाधिवेशनमा पनि गएका थिएनन्। उनले पार्टीको प्रथम महाधिवेशन बहिष्कार गरेको चर्चा समेत चल्ने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपा महाधिवेशन अन्तर्गत पदाधिकारी चयनमा सहमति जुटाउने रातभरको प्रयास असफल भएपछि रवि लामिछाने निराश भएका छन्। एक महामन्त्रीको लागि चुनावी मैदानमा 5-5 जना दावेदार देखिएपछि रवि लामिछाने निराश भएका हुन्। तर निर्वाचन आयोगले पहिलो चरणको नतिजा प्रकाशित गरेपछि केन्द्रीय समितिमा लोकप्रिय मत प्राप्त गरेका अन्य नेताले पनि महामन्त्री पदमा आकांक्षा देखाए। एक पदका लागि 11 जनाले उम्मेद्वार दिने घोषणा गरे। उम्मेद्वारको लर्को लागेपछि सभापति रवि लामिछाने सर्वसम्मत पदाधिकारी छान्नका लागि 8 घण्टासम्म प्रयास गरेका थिए। तर परराष्ट्र मन्त्री समेत रहेका शिशिर खनाल बाहेक अन्यले उम्मेदवारी फिर्ता लिन नमानेपछि लामिछाने बिहान 6 बजेतिर मतदान स्थलबाट बाहिर निस्किएका थिए। राजसभाका एक नेताका अनुसार महामन्त्री पदमा निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटी, सहमहामन्त्री विपिन कुमार आचार्य, प्रवक्ता मनिषा, निवर्तमान सचिवालय सदस्य गणेश पराजुली, सागर ढकाल, गणेश कार्की, प्रमोद नेउपाने, रन्जु दर्शना, पूर्व सञ्चार मन्त्री जगदीश खल र राजु पाण्डेले उम्मेदवारी दर्ता गराएका थिए। तर अन्तिम समयमा सहमति गराउने प्रयास भए भने जारी राखेको नेता बुर्लाकोटीले जानकारी दिए भने धेरैले यतिखेर उम्मेदवारी फिर्ता लिएका छन्, जसले गर्दा रासोपालाई यतिखेर यो महाधिवेशनपछि रासोपा कतै दुई टुक्रा त हुने होइन भन्ने विषय पनि गम्भीर विषय बनिराखेको छ। किनकि रासोपामा एकले अर्कोलाई कुनै पनि हालतमा टक्रावको राजनीति गरेर अगाडि बढ्ने परिपाटी देखिएको छ। किनकि पुरानै दलको अवस्था यतिखेर राजसभामा देखिएको छ। किनकि यो विषयले भने राजसभा कतै फुट्ने त होइन भन्ने विषय पनि सतहमा आउन थालेको छ। एकले अर्कोलाई नस्वीकार्ने जुन परिपाटी राजसभामा देखिन थालेको छ, यसले निकै ठुलो चुनौती सामना राजसभाले गर्नुपर्ने देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेमा यति बेला पार्टी पुनर्गठनको अभियान चलिरहेको छ। एमाले उपाध्यक्ष विष्णु पौडेल पुनर्गठन अभियानकै क्रममा सुझाव सङ्कलनका लागि सुर्खेत पुगेका बेला पक्राउ परेपछि राजनीतिमा तरङ्ग पैदा भएको छ। उपप्रधानमन्त्री सहित अर्थमन्त्री समेत भइसकेका पौडेल एमालेका शक्तिशाली नेता मानिन्छन्। 8 पटकसम्म मन्त्री भइसकेका पौडेल यति बेला सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि हिरासतमा छन्। बिचौलियाको प्रभावमा परेर पौडेलले आर्थिक लाभ लिएको अनुसन्धानबाट खुल्न आएको छ। कुनै बेला सिंहदरबारको अर्थ मन्त्रालयको कुर्सीमा बसेर देशको बजेट र आर्थिक नीति निर्माण गर्ने व्यक्ति हुन् विष्णु पौडेल। उनी नेकपा एमाले नेता पौडेल यति बेला सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा ललितपुरको पुलचोक स्थित न्यायिक हिरासतमा छन्। 4 दशकभन्दा लामो राजनीतिक यात्रामा उनी उपप्रधान र अर्थमन्त्री सहित 8 पटक मन्त्री भइसकेका छन्। पौडेल यति बेला पार्टी शुद्धिकरण गर्ने अभियानमा लागिरहँदा आफैले सम्पत्ति शुद्धिकरणमा तानिएका छन्। सम्पत्ति शुद्धिकरण विभागले उनलाई सुर्खेतबाट पक्राउ पुर्जी जारी गरेर नियन्त्रणमा लिएर सडक मार्ग हुँदै काठमाडौँ मंगलबार पुर्याएको थियो। विशेष अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ। पौडेलमाथि सेयर कारोबार, शङ्कास्पद सम्पत्तिको स्रोत, व्यवसायी समूहसँगको निकट सम्बन्ध र नीतिगत निर्णय मार्फत आर्थिक लाभ लिएको आशंका छ। सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धानमा पौडेलको गैरकानुनी सम्पत्ति र कारोबारको पर्याप्त प्रमाण सङ्कलन भएपछि मात्रै पक्राउ गरेको बताएको छ। अर्थमन्त्री भएका बेला पौडेलले बिचुलिया दीपक भट्ट लगायतलाई सहयोग गरी आर्थिक लाभ लिएको प्रमाणहरू सङ्कलन गरेको विभागको भनाइ छ। यसरी आर्जन गरेको सम्पत्ति विभिन्न कम्पनीमा अन्य व्यक्तिको नाममा राखेको समेत अनुसन्धानमा खुलेको छ। श्रीराम टोबाको कम्पनीमा पौडेलको पैसामा दीपक भट्टले 30 करोड रुपियाँ बराबरको सेयर निशुल्क लिएको खुलेको छ। सो सेयर 3 करोड 75 लाख रुपियाँमा खरिद गरेको देखिए पनि त्योभन्दा धेरै गुणा लाभांश लिइसकेको जनाएको छ। उक्त सेयर भट्टको नाममा छ। विभागले श्रीराम टोबाको कम्पनीमा सञ्चालकसँग बयान गरेर यसको पुष्टि गरेको छ। नीतिगत रूपमा कम्पनीलाई फाइदा हुने निर्णय गरेर पौडेलले सो सेयर हात पारेको देखिन्छ, जसमा भट्टले मध्यस्थताको भूमिका खेलेको आरोप लाग्ने गरेको छ। पौडेलले हिमालय रिइन्सुरेन्स र 7वटा लघु बिमालाई लाइसेन्स दिन सघाएको पनि अनुसन्धानले स्पष्ट पारेको छ। पौडेलले सुपारी आयातमा सहजीकरण गरे बापत पनि लाभ लिएर अनुसन्धान गर्दा देखिएको छ। बिचौलियाको प्रभावमा परेर पौडेलले 30 करोडभन्दा बढी लाभ लिएको विभागको निष्कर्ष छ। त्यस्तै बुटोलमा एक गाई फार्मको नाममा 35 बिघा जग्गा समेत भेटिएको छ।